सुनसरीबाट सुरु भएको हिन्दू मुसलमानको विवाद अहिले देशव्यापी रूपमा आगो झैँ फैलिरहेको छ। अहिले अधिकांश क्षेत्रमा कर्फ्यू नै लागिरहेको छ, तर पनि जनताहरू त्यो कर्फ्यूको व्यवस्था गर्दै विरोध प्रदर्शन र नारा जुलुसदेखि तोडफोडसम्म गरिरहेका छन् र त्यसको आगो आज काठमाडौँको माइती घरसम्म आइपुगेको छ। काठमाडौँको माइती घरमा पनि आज विभिन्न धार्मिक सङ्घ संस्थाहरूले हाम्रो हिन्दू धर्ममाथि दमन गर्यो सरकारले भन्दै सरकारको विरोध गर्यो, सरकारको फोटो जलायो, बालेन शाहको प्रधानमन्त्रीको राजीनामा मागसम्म गरियो। अहिले जताततै त्रासको वातावरण सिर्जना भइरहेको छ। कसरी लिनु भएको छ तपाईँले? अहिले यो हिन्दू र मुसलमानको दङ्गाले त देशलाई त साह्रै अशान्त पो बनायो त।
यो नेपाली हिन्दूले नेपाली मुसलमानलाई खेल्यो भनेदेखि चाहिँ यहाँ गृहयुद्ध सुरु हो। यो सरकारलाई अपदस्थ गर्नको लागि मलाई लाग्छ यहाँ अस्थिरता भयो भने भारतलाई अप्ठ्यारो छ। यो विदेशी शक्तिले खेल्छ, नभएदेखि यो अहिलेसम्म हाम्रो समस्यै थिएन।
भनेको यहाँ कुनै शक्तिले खेलेको हुनसक्छ, यो अस्थिरता चाहने, यो सरकारलाई ढलाउन चाहने शक्तिहरूले, विभिन्न जुन षड्यन्त्रकारी शक्तिहरूले खेलेको हुनसक्छ यो विषयमा।
अरू कसले खेल्छ त? नभए
यो आफै उत्पन्न भएको घटना हो कि कसैको योजनाबद्ध षड्यन्त्र हो यो?
होइन, त्यो त तपाईँहरूलाई मैले भनिहालेँ सुनसरीको चाहिँ। त्योभन्दा पहिले वीरगन्जमा भएको थियो, रौतहटमा भएको थियो, सुशीला प्राइम मिनिस्टर हुँदाखेरि।
हो।
सुनसरीको यो अस्ति सुशीलाको टाइमको जतिवटा यस्ता घटनाहरू भए, हिंसक घटनाहरू भए, तिनीहरू त्यो 12-15 लाख, अझ कोही त 20 लाख भन्छन् भारतीयहरू, त्यति मुसलमान यहाँ पसिसकेका छन्। यहाँ 4000 मदरसा थपिएको छ, 400 मस्जिद थपिएको छ।
हो।
यो रौतहटदेखि लिएर नेपालगञ्जसम्म। यस्तो अवस्थामा उनीहरूलाई यहाँ कब्जा गर्नु छ क्या। भोलि नेपालले पनि हटाइदियो, भारतले भगाएर तिनीहरू यहाँ आएका हुन् नि त, हो कि होइन?
हो।
भारतले भगाउने, अब नेपालबाट भारतीयहरूलाई चाहिँ उनीहरूले चाहिँ यहाँ आतङ्कवादीहरू, कट्टरपन्थीहरूलाई उनीहरूले शरण दिएपछि त जस्तो अहिले हमासले गाजाबाट एट्याक गर्छ इजरायललाई, लेबननबाट हिजबुल्लाले गर्छ, यमनबाट हुतीले गर्छ, यी सबैलाई फिनान्स गर्ने को हो भनेदेखि मुसलमान कट्टरपन्थी सङ्गठन र सरकारहरू, इरान र इराक हो।
हो।
हिजो पनि मैले भनेको थिएँ भाइलाई, अगर यो भड्कियो, हिंसा भड्केर तराईभरि फैलिदियो भने नेपाली सेनाले सक्दैन।
अहिले जुन नेपाली सेना लगभग लगभग सडकमै छ, नेपाली सेनाले नै अहिले निगरानी गरिरहेको छ सबै ठाउँमा, तैपनि अहिले तराईका विभिन्न जिल्लाहरूमा त्यो प्रदर्शनहरू सुरु भइरहेको छ। विराटनगरमा पनि टायर बालेर त्यहाँ राजमार्ग बन्द गर्ने काम भइराखेको छ। यता सिराहामा अहिले फेरि उग्र रूप लिँदैछ यो घटनाले, अहिले टायर बालेर आगो बालेर गरिरहेको छ। सेना सडकमै छ, तर सेनालाई समेत टेरिरहेको अवस्था छैन अहिलेको समयमा।
होइन, किन सेनाले कन्ट्रोलै गर्न सक्दैन।
अब त्यो आगो अन्त अन्त सल्किँदैछ।
सुन्नुहोस् न, भाइलाई अस्ति भदौ 24 गते तपाईँहरूकै आँखाको अगाडि हो नि।
हो।
पहिलेको कुरा त हामीले जे भन्छौँ तपाईँहरूलाई त्यही पत्याउन पर्छ। भदौ 24 गते त भाइकै आँखाको अगाडि हो नि त। त्यस बेला काठमाडौँमा भएको सैनिक जुन ब्यारेकमा थिए त्यसले नपुगेर हेटौडाबाट ल्याएको छ, पूर्वको पहाडबाट ल्याएर आएको छ, अनि यहाँ कन्ट्रोल गरेछ।
हो।
बुझ्नु नि कस्तो छ हाम्रो आर्मीको स्ट्रेङ्थ, होइन, आर्मीको स्ट्रेङ्थ भनेको 92 लाख चाहिँ यसको सङ्ख्या हो,
हाम्रो सुरक्षा कस्तो छ भने 92,000।
92,000 यसको सङ्ख्या हो। अहिले 72,000 पनि छैन। त यो चिजले यहाँको सुरक्षा कन्ट्रोल गर्न सक्दैन। त्यसैले मैले हिजो के भनेको थियो भने यसमा, किनभने यो कमन रोग हो, भारत मोदीको पनि कमन रोग यही हो, हिन्दू मुसलमान त्यहाँ दङ्गा र हाम्रोमा सुरु भइसकेपछि हामीले मोदीको सहयोगले यहाँ शान्ति गर्नुपर्छ।
दङ्गा।
नभएदेखि यी 17 लाखको हाराहारी जुन नेपालमा मुसलमान छन् तिनीहरूको चाहिँ जिन्दगी चाहिँ एकदम कष्टकर हुन्छ। उनीहरू जहिले पनि डरमा बस्छ, किनभने उनीहरूलाई कन्ट्रोल नगरिकन ती रोहिङ्ग्या र बङ्गलादेशी मुसलमानहरूले यहाँ खुट्टा टेक्न सक्दैन।
अब त्यहाँ सुनसरी मोरङतिरको जुन घटना भइसकेपछि त्यतातिरको प्रशासनहरूले चाहिँ अब कुन बाटो अप्नाएको हो? जस्तो यो घटनाको सुरुवात डिजेबाट भयो भनेर चाहिँ अहिले मोरङमा चाहिँ अर्को सूचना नआएसम्मको लागि डिजे बजाउनको लागि प्रतिबन्ध भनेर लगाइदिएको छ। डिजे बजायो भने अब कारवाही हुने भनेर लगाइदिएको छ। यसले नियन्त्रण गर्न सक्छ यो दङ्गालाई? हिन्दू मुसलमानको दङ्गालाई डिजे बजाउन नपाउने भनेपछि नियन्त्रण हुन्छ त अब?
होइन, एउटा कुरा यस्तो भाइहरूले अझ बुझेको छैन, भित्री कुरा के हो। उसमा मस्जिदमा जब नमाज पढ्ने बेला हुन्छ अघि त्यहाँ अजान गर्छ क्या, अजान भनेको बोलाउँछन् सबैलाई, अब सुरु हुने बेला हो भनेर लाउडस्पिकर लगाएको हुन्छ। अहिले भारतका धेरै ठाउँबाट हटाएको छ, युरोपमा त बन्दै गरिदिएको छ, हो कि होइन? अब हिन्दूहरूको त उनीहरूको त के अरे भजन गाउँछन् होइन, भजन गाएर अनि सडकमा हिँड्ने त हिन्दूहरूको त उनी हो, त्यो परम्परा नै हो, हो कि होइन?
भजन कीर्तन परम्परा हो।
अनि हामीहरूले के अरे उ गर्दाखेरि सप्ताह लगाउँदाखेरि पनि माइक लगाएर हिँड्ने हिन्दूहरूलाई पनि असर परोस् भनेर त्यो गर्ने हाम्रो त परम्परा हो अघि। अब त्यो चिज अगर यहाँ रोक्ने हो भने अर्को समस्या हुन्छ।
अब डिजे बजाउन रोक्दा अर्को समस्या निम्तिन सक्छ।
अर्को समस्या के हुन्छ भने अब त्यो मस्जिदमा भएको चाहिँ लाउडस्पिकर हटाउने कि नहटाउने, अहिलेसम्म नेपालमा हटाउनु परेको छैन, किनभने त्यहाँ भएका हिन्दूहरूले चाहिँ त्यसको विरोध गरेका छैन।
हो हो हो।
भारतमा त हिन्दूको त पुनर्जागरण भइसक्यो, हामी कहाँ त क्रिस्चियनले, मुसलमानले, विदेशीले हामी हिन्दूहरूलाई दबाएको छ। हाम्रा नेताहरू पनि त्यही विदेशीहरूका त यी कुकुर हुन् नि त, यिनीहरू के अरे चम्चा भनौँ या जेसुकै भनौँ, गोटी हुन् यिनीहरू। अब यसमा इन्टर्नली हेर्नुहोस्, एमाले लाग्छ अघि, त्यसपछि गएर तपाईँको
कम्युनिस्ट पार्टी लाग्छ।
कम्युनिस्ट पार्टी लाग्छ र कट्टरपन्थी मधेसी पार्टी लाग्छ, किनभने उनीहरूको त समात्ने र के अरे टेक्ने ठाउँ त छैन, हो कि होइन?
टेक्ने हाँगा छैन।
अनि यही मौका लिन्छ तिनीहरूलाई, अनि अमेरिकनले, कट्टरपन्थी मुसलमानले, अलिअलि चाइनाले साथ दिन्छ, फिनान्स गरिदिन्छ या साथ पनि दिइदिन्छ, यो सरकारलाई केही नगर भनेर प्रेसर हाल्छ।
फिनान्स गरिदिन्छ।
म त यो डेन्जर देख्दैछु।
अब अहिले जस्तो यो घटना घटिसकेपछि चौतर्फी रूपमा प्रधानमन्त्री बालेन शाहको र गृहमन्त्रीको राजीनामा माग भइरहेको छ। त्यो विराटनगर सिराहातिर पनि प्रधानमन्त्री राजीनामा दे, गृहमन्त्री मुर्दाबादको नारा लगाउँदै प्रधानमन्त्रीको फोटोसम्म जलाइयो हिजो। यसले त के प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने घटना हो यो?
प्रधानमन्त्रीले अब एक्सन लिनुपर्ने घटना हो, इलेक्सन हो अघि शान्ति कायम गर्नुपर्छ, यस्ता यो उत्तेजित गर्ने के अरे हिंसा गर्ने नारा बन्द गराउनुपर्छ, बन्द गराउनुपर्छ।
ए राजीनामा होइन, तत्त्वहरू।
यो जति फैलिँदै गयो यो तपाईँहरूको कन्ट्रोलभन्दा बाहिर जान्छ। यो नेपाल सिद्धिन बेर छैन। यो अगर यस्तै हो भने यो जुन 15 लाख हाराहारी जुन बङ्गलादेशीहरू मुसलमान, जो विदेशी मुसलमानहरू छन्, तिनीहरूले यहाँ पकड जमायो भने अर्को 50 लाख रोहिङ्ग्याहरू बङ्गलादेशीहरू भारतबाट पस्छन् भने, त्यसैले त्यो पस्न नदिन र यहाँ भएकालाई चाहिँ आफ्नो कन्ट्रोलमा राखेर नेपालबाट निकाल्नुपर्छ। तिनीहरू त नेपाली होइनन् नि, होइन? हाम्रा नेपालीलाई, नेपाली मुसलमानलाई बचाउन, सुरक्षा दिनको लागि पनि ती 15 लाखलाई निकाल्नुपर्छ। यो बडा सिरियस छ। मैले अहिले थाहा भएको थिएन, अहिले भाइले भन्दाखेरि थाहा पाएको। अगर काठमाडौँको माइती घरमा चाहिँ त्यो नारा लगाएर अहिले यिनीहरूले प्रदर्शन गर्न थालेका छन्, विराटनगरमा प्रदर्शन गर्न थालेका छन् भने यसमा भारतका विपक्षी दलले पनि साथ दिन्छ।
आइसक्यो। अहिले त माइती घरमा त पर्याप्त प्ले कार्ड बोकेर मुसलमान भगाउँ, देश जोगाउँ, हिन्दूलाई संरक्षण गरौँ भनेर चाहिँ नारा सहित आइपुगिसकेको छ अहिले काठमाडौँमा।
त्यही त म भन्दैछु त, त्यो 15 लाख मुसलमान जुन चाहिँ बङ्गलादेशी आएको छन् उनीहरूले खोजेकै यही हो।
ए, त्यो मुसलमानहरूले चाहिँ खोज्याइयो हो।
हो त नि। त्यसपछि त 17 लाख मुसलमानले त यिनीहरूकै शरण बस्नु पर्यो नि त, हो कि होइन?
लड्न भिड्न पर्यो।
लड्न भिड्नको लागि गर्नु पर्यो। अनि उनीहरू विदेशी शक्तिबाट चाहिँ उनीहरूले सहारा खोज्छ। अहिलेसम्म हाम्रा मुसलमान, नेपाली मुसलमान उनीहरू राष्ट्र संस्थामाथि विश्वास गर्ने अनि उनीहरू नेपालमा चाहिँ आफूलाई सुरक्षित ठानेका थिए। तर यो घटना अगर फैलियो भनेदेखि नेपालका 17 लाख र यो 15 लाख भने 32 लाख हुन्छ। त्यो 32 लाखमा अरू जसरी यहाँ 50 लाख चाहिँ भारतीयहरू काम गर्न पसेका छन्, त्यहाँबाट अहिले लखेट्छ छ नि मोदीले, अमित शाहले बङ्गालबाट लड्दै खेद्दैछ। बङ्गालको त बोर्डर त टाँसिएको छ नेपालसँग, होइन? पूर्वमा त टाँसिएको छ नि त।
हो हो हो।
र त्यहीँबाट छिर्छ, बिहारबाट छिर्छ। त्यसलाई छिराउनलाई सहयोग चाहिँ के अरे लालुको पार्टीले गर्छ, राहुलको पार्टीले गर्छ, अनि अखिलेशको पार्टीले गर्छ। त्यहाँ मुसलमान पार्टीहरूले, त्यहाँ सङ्गठनहरू छ, त्यहाँ धार्मिकहरूले, उनीहरूले आफ्नो कट्टरपन्थी बेस बनाउनको लागि उनीहरूले गर्छ। यो खतरनाक छ, यो हाम्रो कन्ट्रोलमा आउँदैन। योलाई कन्ट्रोल गर्नको लागि हामीले पहिले भारतसँग कुरा गर्नुपर्छ, त्यसपछि चाइनासँग कुरा गर्नु।
जस्तो तपाईँले एक्सन लिनुपर्ने बेला भयो भनेर भन्नुभएको छ प्रधानमन्त्रीले, तर गृहमन्त्रीले त एक्सन लिइसक्नु भएको छ नि। गृहमन्त्रीले आफ्नो माताहतमा रहेको त्यहाँको प्रदेश प्रहरी प्रमुख डिआइजीलाई हेडक्वार्टर तानिसक्नु भएको छ, सिडिओलाई पनि कारवाही गर्ने तयारीमा हुनुहुन्छ भन्ने कुरा आएको छ। त्यो हिसाबले त गृहमन्त्रीले गर्नुपर्ने काम त गरिसके नि, होइन र?
होइन होइन, त्यो डिआइजीले गराएको होइन नि यो,
गोली चलाएको त डिआइजीले हो नि, डिआइजी प्रमुख भएपछि जिम्मेवारी त डिआइजीको हो।
होइन होइन, त्यो अब त्यो पछिको कुरा गरौँला। अहिले जुन यो हिंसा फैलियो त्यो गरेको त हिन्दू या कट्टरपन्थीहरूले गरेको छ नि त, होइन?
हो, सबैतिर यो आगो फैलिरहेको सबैको माग भनेको चाहिँ कारवाही गर्न माग छ क्या, त्यो बेलाको निष्पक्ष छानबिन।
विदेशीहरूले गरेको छ नि अघि, होइन? मान्छे हटाएर कन्ट्रोल हुँदैन क्या। यो के छ भने हाम्रा 17 लाख मुसलमानलाई यो कट्टरपन्थी र उग्रवादीहरूको सङ्गठनको आश्रयमा जान दिनु भएन।
ए अँ
कुरा त त्यो पो छ त। यो तपाईँले डिआइजी निकाल्नुहोस्, आइजी निकाल्नुहोस्, मन्त्री फालेर केही पनि हुने छैन। यो त फिल्डमा भइराखेको छ नि त। त्यहाँ न तपाईँको पुलिस हो त, होइन त्यो होइन, त्यो त कस्तो छ भने तपाईँले अहिले दुइटै मिलाउने हो भने 30-32 लाख छन्।
त्यो आगोको बिउ मात्रै त्यो हो, आगो सल्कियो त अन्त्य सल्किसक्यो।
त्यो 30-32 लाखलाई कन्ट्रोल गर्ने हामीसँग शक्ति छैन, सङ्गठन छैन। हाम्रो त्यस ठाउँमा हरेक ठाउँमा त्यो अनुसारको चाहिँ हामी कहाँमा पोस्ट पनि छैन, चौकी पनि छैन, हामीसँग त्यस्तो हात हतियार पनि छैन, हामी त्यसको लागि ट्रेनिङ पनि पाएको छैन। हामी कहाँमा दङ्गा कन्ट्रोलको लागि धार्मिक दङ्गाको कन्ट्रोल गर्ने पुलिसले सशस्त्रले सक्ने भएको भए त्यहाँ सुनसरीमा किन आर्मी जानु पर्यो? वीरगन्जमा आर्मी गयो, नेपालगञ्जमा आर्मी गयो।
गयो,
आर्मी नगइकन पुलिस र सशस्त्रले सक्दैन।
कहीँ कन्ट्रोल भएको छैन।
तर आर्मी कति ठाउँमा जान्छ भने
देशैभरि एकैचोटि हुँदा त आर्मीले भ्याउँदैन।
अब कहाँ आर्मीले भ्याउँछ? आर्मी त त्यो गर्ने हो भनेदेखि त एउटा जिल्लामा 10 जनाभन्दा बेसी हुँदैन। अनि गर्नुहुन्छ कि? उनीहरू लाखजना हुन्छ, तपाईँ गर्नुहुन्छ कि? फेरि विदेशबाट तिनीहरू त आर्मीसँग लड्न सक्षम छन् नि। भारतमा आतङ्कवादीहरू भारतीय सेनासँग लडिरहेको छ नि, हो कि?
हो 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 हो।
अत्याधुनिक हतियार युज गर्छ, AK-47 use गर्छ उनीहरूले। त्यो चिज यिनीहरूलाई सप्लाई हुन्छ भनेको क्या, यहाँ बेस बन्छ। त्यो बेस बन्यो भनेदेखि त हामी गाजा भइगयौँ नि। त्यहाँ लेबननको शासन छैन।
यो बिउ धेरै अगाडिदेखि रोपिएको थियो, के न्यु पाऊ कनिका चपाउ भएर बसिरहेको मुस्लिमहरूलाई ठ्याक्कै यो न्यु पायो, अब जताततै भड्किन सुरु भयो।
होइन, यो अहिलेको जुन परिवर्तनको सही दिशा दिन नसकेको, नेतृत्व कमजोर भएको, नेतृत्वले भित्री कुरा नबुझेको, यिनीहरू वाह वाहमा हिँडेको, त्यो कारण। हामीले त मैले भन्न थालेको त एक वर्षभन्दा बेसी भइसक्यो। एक वर्ष पहिलेदेखि नै यो हुँदैछ यो हुँदैछ भनेर भाइ र म त बोल्न थालेको त 1.5 वर्ष भइसक्यो। मलाई लाग्छ यो विदेशी मुसलमानहरूले यहाँ कब्जा गर्दैछ, 50 लाख भारतीयहरू छन्, हामी फिजी हुँदैछौँ, हामी गाजा हुँदैछौँ भनेर त म भन्दैछु नि। यो बनाउनेमा त्यो चाहिँ भारतका चाहिँ विपक्षी दल छन्, कट्टरपन्थी मुसलमान छन्, त्यसमा अमेरिकन छन्, त्यसमा चाहिँ चाइनिज छन्। जसले जसले चाहिँ मोदीको लागि ऊ गर्छ त्यसले त्यसले विरोध गर्छ, त्यसले त्यसले यिनीहरूलाई सपोर्ट गर्छ।
यो कुरामा अझै पनि सरकार त्यति धेरै गम्भीर नभएको हो कि क्या हो जस्तो देखिएको छ।
यिनीहरूले नबुझेको, यिनीहरू जिस्केको क्या, जिस्किँदा जिस्किँदै फेला पर्छ नि त।
बालेन शाहहरूले त सोचिरह होला त्यो एउटा सामान्य विवादले गरेर सोसियल मिडियाले गरेर चर्किरहेको हो, यो केही नै होइन, यो ठुलो कुरो होइन भन्ने सोचेर अझै पनि सामान्यकरण गर्दै खोज्दैछ जस्तो छ यो घटनालाई।
म भन्दैछु त नि भाइलाई, म के भन्दैछु भने आजभन्दा 50 वर्ष भन्दा बेसी 55 वर्ष पहिलेको चिउटाको काण्ड हो, त्यसमा राजा आफै जानु पर्यो भनेर त मैले यहाँ राष्ट्रिय समस्या भएपछि जहिले पनि मूल मान्छे अगाडि बढ्नुपर्छ, त्यो हो प्रधानमन्त्री। हाम्रो सबैभन्दा कार्यकारी प्रमुख को हो?
प्रधानमन्त्री।
प्रधानमन्त्री हो। यो दिल्लीकै हेर्नु नि, मोदीले नबोलेको भए, मोदी अगाडि नसरेको भए उसले सडकमा आउनु पर्दैन नि। तर उसले जुन भिडियो सन्देश दियो त्यो त 33 करोडले हेऱ्यो नि।
भनेको अब यो नेपालको पनि यो हिन्दू मुसलमानको घटनालाई साम्य पार्नको लागि प्रधानमन्त्री बालेन शाहले फेसबुकमा एउटा स्ट्याटस नलेखी भएन। अब
लेख्ले होइन, अगाडि सर्नु पर्यो, भारतसँग कुरा गर्नु पर्यो। भारतकोमा चाहिँ यहाँ जो भारतमा भएका बङ्गलादेशी रोहिङ्ग्या यहाँ छिर्न दिनु भएन, हाम्रा पनि भारतीय सीमामा भएका सुरक्षा फौजसँग हाम्रा फौज मिलेर अब त्यहाँ चाहिँ गस्ती गरेर रोक्नु पर्यो, नभए तपाईँ सक्दै सक्नुहुन्न भने पाकिस्तानसँग
त्यो भनेको अलिक दीर्घकालीन कुरा भयो, तर तत्कालको यो आगोलाई तत्काल निभाउनको लागि चाहिँ प्रधानमन्त्री बालेन शाहले तत्काल फेसबुकमा स्ट्याटस लेख्नुपर्ने भयो।
दीर्घकालीन अहिले नै है
अब
स्ट्याटस होइन, देशको नाममा सन्देश दिन्छ, गर्दैन भनेदेखि कता जानुपर्ने हो?
सम्बोधन त उहाँले गर्नुहुन्न, स्ट्याटसको चाहिँ आश गर्न सकिन्छ।
गुन्डा कसे हुन्छ, गुन्डा कसे हुन्छ,
प्रधानमन्त्री बालेन शाहले गुन्टा कसी हुन्छ अब।
गुन्डा कसे हुन्छ। यो रविले पनि गुन्डा कसे हुन्छ। यो 178 जना अगर बालेनले सम्बोधन गर्दैनन्, भारतसँग कुरा गर्दैनन्, किनभने भारतको सहयोग नभइकन तपाईँ रोक्न सक्नुहुन्न।
भनेको यो हिन्दू मुसलमानको जुन यो अहिले दङ्गा भइराखेको छ यसलाई तत्काल बालेन शाहले निभाउन सकेन भने अब घर त्यहाँ बालुवाटार छोड्ने तयारी गरे हुन्छ सिंहदरबार।
होइन, हामीले नेपाल बोल्यो होइन, हामी त नेपाली नै रहँदैन। मलाई त डर लागिसक्यो अहिले भाइले भन्ने बित्तिकै। म त मेरो त उमेर पनि छैन नि, तर मलाई डर लागिसक्यो।
हो हो हो।
अब नेपाल रहँदैन, गाजा हुन्छ, लेबनन, सदर लेबनन हुन्छ, हुतीले जसरी यमन कब्जा गरेको छ त्यस्तो हुन्छ। त्यहाँ सरकार छ, लेबनन सरकार छ, अनि के अरे प्यालेस्टिनी सरकार छ, यमनको सरकार छ, तर त्यो सरकारलाई दबाएर राखेको छ हिजबुल्लाले लेबननमा, प्यालेस्टिनीहरूलाई हिजबुल्लाले के अरे हमासले, अनि यमनलाई हुतीले, तिनीहरूलाई समर्थन गर्छ।
हो हो हो।
धार्मिक सङ्गठन कट्टरपन्थी र यी दुईटा कट्टरपन्थी देशहरू सबै मुसलमानले गरेको छ। तपाईँ हामी सक्छौँ भनेको देश सिद्धिन्छ भने
अब सरकारको तर्फबाट कुनै पनि अभिव्यक्ति या केही आउँदाखेरिमा थोरै मात्रै पनि अलिकति मिस्टेक, कुनै समुदायलाई अलिकति आघात पुग्ने खालको अभिव्यक्ति आयो भने यो देशमा अब झनै ठुलो हुन्छ आन्दोलन।
होइन। यो अझ भाइले होइन, यो अझ भाइहरूले बुझ्नुहुन्न, यो यति सिरियस भयो कि मलाई त अहिले म त आत्तिसकेको छु। अहिले बोल्दा बोल्दै मलाई त के शब्द निकालौँ भन्ने, कसरी बोलौँ भनेर मैले के हो कुरा भनेदेखि हामीले यहाँ भएका बङ्गलादेशी बाहिर निकाल्नुपर्छ नेपालबाट, र भारतबाट आउने बङ्गलादेशीलाई रोक्नुपर्छ।
अब त्यो पहिचान गर्न गाह्रो छ नेपालमा फेरि।
होइन, त्यसको लागि हामीलाई भारतको सहयोग चाहिन्छ, अर्कोको सहयोगले हुँदैन।
किनभने यहाँ तपाईँले निकाल्नुहुन्छ फेरि फर्केर आउँछ, ओपन बोर्डर छ, उनीहरूसँग हामीसँग न त्यति फोर्स छ, न हामीसँग सङ्गठन छ, न हामीसँग इक्विपमेन्ट छ, न हामीसँग पैसा छ। यस्तै देशहरू त कब्जा गर्ने हो नि त। अङ्ग्रेजले के यही पैसा र बलको भरले, टेक्नोलोजीको भरले त दुनियाँ कब्जा गरेको हो नि त। आजको दुनियाँ बेग्लै छ। यो एकपल्ट पस्यो भने, म त सुरुदेखि नै भन्दै थिएँ कि यहाँ 15 लाखदेखि 20 लाख छ भन्छ, अगर त्यो हो भने नेपाल सिद्धियो भनेर म सुरु भन्दै थिएँ। अब त म झन् मलाई डर के लाग्यो भने हाम्रो प्रधानमन्त्री नबोल्ने, कुरा नबुझ्ने, यहाँ उसलाई उक्साउने छ।
त्यति सिरियसनेस नदेखाउने
अहिले ओलीका के अरे एमालेका कार्यकर्ता, के अरे कम्युनिस्टका कार्यकर्ता, मलाई लाग्छ कङ्ग्रेसले त गर्दैन होला, अरू कट्टरपन्थीहरू लागेर यिनीहरूलाई उक्साउँदैछ।
कम्युनिस्ट पार्टीका कार्यकर्ताहरू।
पछि गएर त्यही मुसलमान कट्टरपन्थीहरूको गुलाम हुनुपर्छ ओली।
महेश बस्नेतले त हिजो लेखिहाले, गृहमन्त्रीले तत्काल राजीनामा दिएर बालेन शाहले माफी नमागिकन सुख हुँदैन भनेर लेखिसके।
राजीनामा यसको के अरे माफी मागेर त्यो 15 लाख जान्छ, त्यो 15 लाख हुन्जेलसम्म
समस्या समाधान भन्दा पनि कसरी अझै भड्काउने कुरामा लागेका छन् यिनीहरू।
त्यो त खतरनाक कुरा त्यो छ नि। तपाईँलाई क्यान्सर भएको छ, तपाईँलाई भुँडीमा क्यान्सर भएको छ, आएर हुन्छ भने तपाईँले त क्यान्सर काटेर फाल्नु पर्यो, रेडिएसन गर्नुपर्छ कि थेरापी गर्नुपर्छ कि के गर्नुपर्छ, त्यो पो गर्नुपर्छ त। तपाईँ अहिले बालेनले राजीनामा अब त गर्नै हुँदैन, मलाई सोध्ने हो भने सुदनले पनि गर्नु हुँदैन।
अब बालेनले राजीनामा गर्नु हुँदैन।
अब समस्या समाधान सम्हाल्नुपर्छ। सम्हाल्नको लागि मैले भनिहालेँ नि, समस्या के छ भने हामी कहाँमा 15 लाखभन्दा बेसी बङ्गलादेशी र रोहिङ्ग्या छन्। यो त आइजीले पनि भनिसके, उनले सङ्ख्या भनेन, मैले सङ्ख्या भनिदिएँ।
हो हो।
त्यो 15 लाखलाई हामीले चाहिँ घेरेर राखेर नेपालबाट निकाल्नुपर्छ र भारतमा भएका 3 करोडभन्दा बेसी छन्, तिनीहरूलाई भित्र पस्न दिनु हुँदैन। त्यसको लागि हामीले बोर्डर कन्ट्रोल गर्नुपर्छ। हामीसँग शक्ति छैन, हामीसँग इक्विपमेन्ट छैन, हामीसँग टेक्नोलोजी छैन, हामीसँग एउटा कुरा भन्यो भने हामीसँग सेटेलाइट सिस्टम पनि छैन। छ त हाम्रो कन्ट्रोल।
छैन छैन।
भोलि अमेरिकाले चाह्यो भने हाम्रो त यहाँ जति पनि चाहिँ ऊ छ, के अरे डिजिटल प्लेटफर्म छ, एकैचोटि बन्द गरिदिन्छ। हाम्रो त केही पनि छैन। त्यस कारणले बुद्धिमानी के हुन्छ भने तपाईँले भारतसँग तुरन्तै कुरा गर्नुपर्छ। मैले खाडी युद्ध हुँदाखेरि सुशीलाले मोदीसँग कुरा गरेर हाम्रो एनर्जी, पेट्रोल, डिजल, हवाई इन्धन, खाना पकाउने ग्यास र मल अहिले नै कुरा गर्नु, नभए हामीलाई अप्ठ्यारो पर्छ भनेको त अप्ठ्यारो त परिराखेकै छ नि।
अब त्यो समस्या समाधान अर्को पाटो भयो। जस्तो गृहमन्त्री सुदन गुरुङको नैतिकतामाथि अहिले प्रश्न उठ्यो नि त, उहाँ अहिले गृहमन्त्री हुनुहुन्छ, उहाँकै प्रहरीले गोली हानेर मान्छेहरू दुईजना मरिसके, अरू कति घाइते भएका छन् गोली लागेर। त्यो अवस्था हुँदाखेरिमा त यदि साँच्चीकै सुदन गुरुङ परिवर्तनपछि आएका हो भने नैतिकता हुन्थ्यो भने त राजीनामा दिनुपर्ने होइन र सुदन गुरुङले?
होइन, म यसमा नैतिकताको कुरा छैन, यी नयाँ भाइहरू छन् हगि। अहिले जसले जसले यो सरकारको राजीनामा खोज्छ हगि, त्यो यो देश अस्थिरता चाहने शक्ति हो, त्यसले नबुझेको हुनसक्छ।
अस्थिरता चाहने शक्ति हो।
अहिले बालेनले बुझेका छैनन्, त्यो म मान्दछु। तपाईँहरू यङ जेनेरेसनले बुझ्नु भएको छैन, त्यो पनि म मान्दछु। तर हामी बताउँदैछौँ नि तपाईँहरूलाई, तपाईँहरूले के गर्नुपर्ने हामी बताउँदैछौँ नि। अब बोर्डर क्लोज गर्नुपर्ने स्थिति आयो। हाम्रा जति पनि देशमा आएका नेपाली मुसलमान र विदेशी मुसलमान छुट्याउने बेला आयो। हामी कहाँमा जो यहाँ विदेशी फन्ड आउँछ मुसलमानहरूलाई, होइन, त्यो कन्ट्रोल गर्नु पर्यो।
हो हो हो, त्यसमा निरीक्षण गर्ने बेला आयो।
तिनीहरूले नै कन्ट्रोल उ गरे हुन्छ, त्यो कुन स्रोतबाट आउँदैछ त्यसलाई हामीले अनुसन्धान गर्नु पर्यो, त्यो रोक्नु पर्यो। अहिले तुरन्तै रोक्नुपर्छ। त्यो रोकेन भने यो त आगो फैलिएको जस्तो फैलिन्छ, तपाईँको कन्ट्रोलमा हुँदैन। हामी अहिले यहाँ हिन्दू भएर बसेका छौँ या नेपाली भएर बसेका छौँ, हिन्दू पनि नभनौँ, नेपाली भएर बसेका छौँ, हामीले बधुवा मजदुर भएर कमैया भएर हामी अर्काको गुलाम हुन्छौँ।
होइन, हामी हिन्दूहरू त किन डराउनु पर्ने हो र?
त्यसैले
यहाँ 82% हिन्दू छ भन्छन्, अनि त्यत्रो जनसङ्ख्या भएको मुलुकमा केही 10-15 लाख रोहिङ्ग्या मुसलमान आएर हिन्दूलाई कन्ट्रोल गर्न सक्छ र हामी डराउनु पर्ने अवस्थै छैन नि।
सुन्नुहोस् न, हेत्तेरिका त हामी सुरक्षा सङ्ख्याले हुँदैन क्या, सुरक्षा त आफ्नो सिस्टमले हुन्छ, आफ्नो चाहिँ के अरे इक्विपमेन्टले हुन्छ, हतियारले हुन्छ, के अरे शासन गर्ने प्रणालीले हुन्छ।
हामी त यसै सुरक्षित छौँ नि, होइन र? ए
चुस्त दुरुस्त हुनु पर्यो नि। मान्छे भएर के गर्नु? अफ्रिकामा अझसम्म मान्छेले खान पाएको छैन, मान्छे त छन् नि, के गर्नुहुन्छ तपाईँ? जनताको कमी त छैन। अस्तिसम्म भारत, अस्तिसम्म भनेको मतलब 50 वर्ष पहिलेसम्म, अझ म भारतमा पढ्दाखेरि आजभन्दा 70-75 वर्ष पहिले म पढ्दाखेरि त्यहाँ सबैभन्दा समस्या भनेको खाद्यान्नको थियो, खाद्यान्नको थियो। त्यहाँ खाद्यान्न नहुँदाखेरि जवाहरलाल नेहरूले लाल किल्लाबाट भाषण गर्दाखेरि के भन्थ्यो भने कोरियामा लडाइँ भइराखेको छ, त्यस कारणले हामी कहाँमा खाद्यान्नको कमी छ भनेको छ। त्यहाँ अमेरिकाले PL 480 गहुँ सित्तैमा दिन्थ्यो क्या, सित्तैमा, नेपालमा पनि आउँथ्यो, तर नेपाललाई चाहिँदैन थियो, भारतलाई चाहिन्थ्यो।
हो हो
त्यसबाट अहिले बाहिर निक्लिएको छ भारत। किन निक्लिएको छ भने सुशासन कायम भएको छ, सिस्टम कायम भएको छ, अर्थतन्त्र डिसिप्लिनमा छ, कर्मचारी डिसिप्लिनमा छ। त्यो चिज अहिले हाम्रो सरकारमा देखिएन। त्यसमाथि यो रवि र बालेन दुईटाको अहिलेको एक अर्का माथिको चाहिँ अविश्वास जुन चाहिँ प्रकट भएको छ, त्यसले झन् यहाँ अस्थिरता जन्माउनेहरूलाई प्रोत्साहन गरेको छ, बल पुगेको छ।
हो, बल पुगेको छ।
ओलीलाई त्यही बल पुगेको हो, प्रचण्डलाई त्यही बल पुगेको, यसमा कुनै शङ्का छ त? अहिले बालेन र रवि एक ठाउँमा उभिएर यहाँ सबैको रायले राष्ट्रिय सहमतिमा सरकार चलाएको भए बालेन के अरे ओली र प्रचण्डहरू यहाँ बस्नै सक्ने थिएन, कि जेलभित्र हुनुपर्थ्यो कि अहिले शेरबहादुर भागेको जस्तो भाग्नु पर्छ।
अब यो भाग्ने नेताको भाग्ने कुरा गर्दाखेरिमा त अब माधव नेपाल पनि यो देश छोडेर भाग्दैछु भनेर भनिसक्नु भएको छ। माधव नेपाल आफ्नै मुखले भन्दैछ यो सरकारले मलाई सुरक्षा दिन सकेन, त्यस कारणले अब म विदेश भाग्नुपर्ने अवस्था आउँछ, म विदेश भाग्छु होला भनेर माधव नेपालले आफैले भन्न थालिसक्यो।
बुझिसक्यो
अब
होइन? त्यो मात्रै होइन, हेर्नुहोस्, जसले जेसुकै भन्नुहोस्, यिनीहरूलाई भू राजनीति थाहा छ, यिनीहरू भू राजनीतिका गुलाम हुन्, यिनीहरू गोटी बुझेका छन्, किनभने यिनीहरू सञ्चालित छन्।
ए भू राजनीति चाहिँ कमसेकम बुझिया छन्, भू राजनीतिको हावा कता चल्दैछ भन्ने थाहा छ।
होइन, यिनीहरू सञ्चालित छन् भने जो सञ्चालित एकछिनलाई भन्नु, भाइ पो अहिले यङ हुनुहुन्छ, थाहा छैन, एक दिन यस्तो पनि आउन सक्छ, तपाईँ अगर लोभ लालच गर्न थाल्नुभयो भने कसैको चक्करमा पर्न सक्नुहुन्छ। त्यस बेला तपाईँलाई त्यो मान्छे नभइकन तपाईँ अगाडि बढ्नै सक्नुहुन्न, अनि त्यसले तपाईँलाई ब्ल्याकमेल।
भनेको अब यो माधव नेपाल, केपी ओली, प्रचण्डहरूले बुझिसकेका छ भू राजनीतिले अब हामीलाई ठाउँ दिँदैन यो देशमा, हामी जसरी नै अन्तिममा विदेशकै शरण लिनुपर्ने हो, भाग्नै पर्ने हो, त्यस कारणले अहिलेदेखि भाग्दै गरेदेखि बरु आनन्द भन्ने कुरो बुझेर माधव नेपालले त्यो कुरा बोले हो।
तपाईँ एउटा कुरा भन्नुहोस् न, माधव नेपालहरू त भाग्ला, अब व्यापारी भाग्छन् यहाँबाट।
ए अँ
अब यहाँ जो बाहिर गएका छन् तिनीहरू आउन चाहँदैन, किनभने अहिले गाजाको के हालत छ ल भन्नुहोस् त। अहिले लेबनन हेर्नुहोस् त, जहाँ अस्ति भर्खर एट्याक गरेको, त्यहाँ मान्छे फर्किँदाखेरि आफ्नै घरमा बस्न सक्दैनन्, बस्न के त्यहाँ पाल टाङ्न पनि सक्दैनन्। त्यहाँ सबै त्यो जुन उसको चाहिँ भत्किएको जुन इँटा गारो जे जे छ त्यो नपन्चाइकन हुँदैन, उनीहरू हातले पन्चाउन सक्दैन, सरकारसँग त्यो चिज छैन, गर्नुहुन्छ के? त्यसकारण अरू चिज चाहिँ होइन। अहिले भाइले यहाँ
काठमाडौँको माइती घरमा प्रदर्शन।
माइती घरमा विराटनगरमा भनेर भन्नु, अहिले म त टिभी त हेरेको छैन म, भारतीय टिभी अहिले उनीहरूको सदन चल्दैछ र त्यही हेर्दै थिएँ म। यो हो भने अब काल आयो भनेर बुझ्नु।
अब बालेनको काल आयो।
बालेन नेपालीको काल आयो। अब बालेनले अगर स्टेप लिँदैनन् 24 घन्टाभित्र, म भन्दैछु, हामीले यिनीहरूलाई के अरे राजीनामा गर भन्नै हुँदैन, हामीले यो सल्भ गर भन्नुपर्छ। यो आइजीलाई हटाएर, प्रशासनलाई हटाएर केही पनि हुनेवाला छैन। हामीले हटाउनु पर्ने ती विदेशी 5 लाख 15 लाख मुसलमान, रोहिङ्ग्या र बङ्गलादेशी र अरूको आउन दिनु हुँदैन।
रोहिङ्ग्याहरू,
त्यति गर्न सक्नुपर्छ। त्यसको लागि पहिले हामीले भारतसँग कुरा गर्नुपर्छ, किनभने आउने चाइनाको बोर्डरबाट आउने होइन, उत्तरी बोर्डरबाट आउने होइन, दक्षिण बोर्डरबाट आउने हो र त्यहाँ रोक्ने, बोर्डरबाट रोक्ने हामीले बन्दोबस्त गरिसकेपछि त्यसपछि चाइनासँग कुरा गरेर हामी यहाँ चाहिँ शान्ति र स्थिरता राख्छौँ, तपाईँहरू दुइटै देशको के अरे सिक्योरिटी इन्ट्रेस्टको खिलाफ हामी जाँदैनौँ भनेर उनीहरूसँग पनि टेक्निकल र मिलिट्री सहयोग लिनुपर्छ। म त के देख्दैछु भने यहाँ अगर त्यस्तो भयो भने जसरी सिरिया अरे इजरायलले हमासमा एट्याक गरेको छ, दक्षिण लेबननमा गरेको छ, यो भर्खरकै हो नि, तपाईँहरूकै आँखाको अगाडि हो नि, यमनमा गर्दैछ, भारतले गर्छ, भारतले गरिसकेपछि त्यसलाई उत्तरी सिमानामा फैलिन नदिनको लागि चाइना पस्छ, चिन पस्छ, सिद्धिको नि कुरा।
हो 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 चिनले पनि गर्छ।
मलाई त अहिले भाइले यो भन्दाखेरि डर लाग्यो। मैले त सोचेको थिएँ आज बिहानको न्युज सुन्दाखेरि त्यहाँको कर्फ्यू उठ्यो, सर्वपक्षीय भेला गरेर उनीहरूको त्यो साम्य भइसक्यो भनेर। अहिले होइन, अहिले म अहिले भर्खर हेर्दैछु, भाइहरू अनलाइन हेर्नुहुन्छ, म त लाइभै हेर्छु नि त, त्यहाँ त लाइभ त देखाउँछ नि त्यहाँ, होइन, नेपाली टिभीले पनि लाइभ देखाउँछ नि अहिले त।
साम्य भइसकेको छैन त्यहाँ पनि।
त्यो लाइभ हेर्दाखेरि अहिले सामान्य हो। म त्यही जिल्लाको मान्छे हुँ, म सुनसरीकै हुँ अघि, त्यस कारणले त्यहाँको के अवस्था छ मलाई अलि धेरै वर्ष भयो नजाँदाखेरि पनि, तर त्यहाँको जग केमा चाहिँ बसेको छ त्यो चाहिँ मलाई थाहा छ।
हो हो हो।
त्यस कारणले त्यो चाहिँ होइन, यो जुन अहिले फैलिएको छ यो फैलाउनमा भारतका विदेशी विपक्षी दल, अमेरिकनहरूले र चाइनिजहरूले पनि साथ दिन्छ र यहाँ चाहिँ ती देशहरूका शक्ति, ती शक्तिहरूको चाहिँ गोटी भनेको ओली हो, अघि के अरे शेरबहादुर हो, शेरबहादुर त छैन, प्रचण्ड हो, यी कट्टरपन्थीहरू हुन्।
प्रचण्ड हो।
यो चाहिँ खतरनाक भएको छ। त्यसकारण अहिले हामीले ओलीलाई हेर्ने दृष्टिकोण फेर्नुपर्छ, बालेनलाई हेर्ने दृष्टिकोण फेर्नुपर्छ, प्रचण्डलाई हेर्ने फेर्नुपर्छ। अहिलेसम्म हामी एउटा त्यो ह्याङओभर थियौँ क्या, भदौ 24 गतेको परिवर्तनको चाहिँ आन्दोलनको चाहिँ ह्याङओभरमा थियौँ। अब हामीले चाहिँ चिसो पानीले नुहाएर कागती पानी खाएर त्यो ह्याङओभर हटाएर अब हामीले देश बचाउनपट्टि लाग्नुपर्छ। अब अरू सबै चिज तेल लिन गयो क्या, यो अर्थ सर्थ सबै छोड्नुहोस्, देश बचाउनुहोस्।
सर, अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अब मलाई त डर लाग्न थालिसक्यो अघि, अब हेरौँ के हुँदो रहेछ। मैले भन्ने कुरा त मैले भनि पनि हालेँ अघि। हामी त भाइहरूसँग सम्पर्कमा आउँदाखेरि, भाइहरू मिलेर हामीले कार्यक्रम चलाउँदाखेरिदेखि नै यो चिज भनिराखेका थियौँ। अब झन् टड्कारो रूपले आइसक्यो। यो कस्तो स्थिति छ भने जसरी कोरोना आउँदाखेरि ओलीजी प्रधानमन्त्री थियो, उसले रोस्टममा उभिएर यस्ता रोगहरूले नेपालीलाई छुँदैन, हाम्रो आयुर्वेदिक बेसार पानी, नुन पानी, मरिच पानीले निको हुन्छ भनेको थिए। 3 वर्ष हामीले ब्लकेडमा बस्नु पर्यो, लकडाउनमा बस्नु पर्यो कि परेन, कतिले ज्यान गए।
हो।
त्यसरी यसलाई हेलचेक्राइ नगर्नु। यो अभियानलाई चित्त बुझ्छ भनेदेखि स्ट्यान्डर्डबाट तपाईँ हुनुहुन्छ, सिधा प्रहारबाट मिन भाइ हुनुहुन्छ, हाम्रो सन्देशबाट गणेश भाइ हुनुहुन्छ र के अरे इन्द्रेणी खबरबाट सन्दीप भाइ हुनुहुन्छ। यो चारवटा च्यानल र हामी राष्ट्रिय सवाल यो पाँचवटा च्यानललाई लाइक, सब्सक्राइब, सेयर र कमेन्ट गरेर सहयोग गरिदिनुहोस्। हाम्रो अभियानलाई मद्दत गर्नको लागि हामीले क्युआर कोड, ई सेवा र आइएमईको लागि नम्बर दिएको छ राष्ट्रिय सवालमा, त्यसबाट सहयोग गरेर अब देश बचाउनको लागि पनि हाम्रो अभियानलाई सबैले सहयोग गर्नुहुन्छ भन्ने आशा छ। धन्यवाद।
धन्यवाद।